भागवत भगवानलाई नमन वन्दन। भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन। भगवान श्री सिद्धेश्वर महादेव हरिहर क्षेत्रलाई नमन वन्दन। भगवान श्री मुक्तिनाथ पशुपतिनाथलाई नमन वन्दन। और राष्ट्रलाई वन्दन। गौमाताको पावन चरण कमलमा नमन वन्दन। देवभूमिलाई वन्दन। आवाहित समस्त देवी देवतालाई नमन वन्दन। र आज भागवत कथाको द्वितीय दिवसको यो पावन बेला, पावन सत्रमा पाल्नुभएका नेपालका धेरै जग्गाबाट यहाँ उपस्थित हुनुभएका समस्त श्रोताहरूलाई, भक्तहरूलाई व्यासपीठको माध्यमबाट, हजुरकी छोरी देवी प्रतिभाको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, भावको साथमा, भक्तिको साथमा भागवत कथाको द्वितीय दिवसको यो पावन बेलालाई हामीहरू आफ्नो हृदयको मानसमा, मनमा भगवानलाई विराजमान गराउँदै, भगवानको चरणारविन्दको ध्यान गर्दै र आफ्नो मन र वाणीलाई पवित्र बनाउँदै द्वितीय दिवसको यो पावन कथामा प्रवेश गर्नेछौँ। बोलिए भागवत भगवान को। एक बार जोड़ से बोलो,
जय राधे
ऐसे नहीं, दोनों हाथ उठा के मस्ती में बोल दीजिए ना, थोड़ा प्यार से बोलो ना जी।
राधे राधे राधे।
हजुरहरू सबैजना वास्तवमा परम सौभाग्यशाली हुनुहुन्छ। यो महिनौसम्म चलिराख्ने यो पावन कोटि होममा उपस्थित हुन पाउनु भएको छ। सज्जनवृन्द, यो क्षेत्र पोखरामा कोटि होम हुनु पोखरेली जनताको लागि परम सौभाग्यको बात हो, कुरा हो। और कोटि होममा एक दिन पनि यदि कसैले दर्शन गर्न पाएको छ भने उसको जीवन धन्य हुन्छ। 108 हवन कुण्डको दर्शन, कोटि होमको दर्शन हजुरहरूले आज पनि गर्नुभएको छ, निरन्तर गर्दै आउनुभएको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। और यो कोटि होमको संकल्पकर्ता परम पूजनीय महाराज श्री विजय कृष्ण मूर्तिजी महाराजको लागि सम्मान स्वरूप जोरदार ताली। अब सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् और हामी सानो भजन गाउँछौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। बोलिए कोटि होमको।
जय।
आउनुहोस्, हजुरहरूकै जस्तो लयमा भजन गाउँछु। कोटि होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा,
कोटि होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा। कोटि होमकै नाउँमा,
कोटि होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा।
कोटि होमकै
बज्यो ठाउँ ठाउँमा, भोले नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा,
तिम्रै नाउँमा शङ्ख बज्यो, भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा,
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा,
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। अरे भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा,
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, भोले भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, भोले तिम्रै ठाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा।
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा, ठाउँ ठाउँमा।
हरि।
हरे
और आज कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी होममा आइयो,
होमा आइयो, अब हामीलाई के चाहियो?
कोटी होममा आइयो, अब हामीलाई के चाहियो?
कोटी होमा आइयो, अब हामीलाई के चाहियो?
हात उठाएर नाच्दै जय हो।
अरे कोटी होमा आइयो, अब हामीलाई के चाहियो?
कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी होममा आइयो, अब हामीलाई के चाहियो?
अब हामीलाई के चाहियो? के चाहियो? हरे
बोलिए कोटी होमको एक बार जोड से बोलो।
जय हो। राधे राधे
सब कोही बस्नुहोस् आफ्नो ठाउँमा, छिटो छिटो मजाले बस्नुहोस् और प्यार से बोलो, थोड़ा मस्ती में बोल दीजिए ना। ए आमा बोल्नु न, हजुरलाई भोक लागेको त छैन नि? लागेको छ? भोजन भेजवाउँ? यदि हजुर वास्तवमा खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने दोनों हात उठाएर फुल एनर्जीमा बोल दिनु न। के बोल्नु पर्छ? राधे राधे। जो बाहिर उभिनु भएको छ उहाँहरू पनि दोनों हात उठाएर एक बार जोड से बोल दीजिए न।
राधे
आउनुहोस्, अब हामीहरू कथामा प्रवेश गरौँ। हिजोको दिनमा हामीहरूले कथा प्रारम्भ गरेका थियौँ। अब निरन्तर 7 दिनको श्रीमद भागवत महापुराण हामीहरू श्रवण पान गर्नेछौँ। यहाँ आएर मनलाई शान्ति प्राप्त भएको छ। यो यस्तो ठाउँ जहाँ पर जुन स्थानमा कोटी होम भइरहेको छ नि, यो ठाउँको नाम पनि कोटी होम, कोटी होम चोक भइसक्यो। त्यसै कारण अब यहाँ पर बस्ने भक्तहरू कहाँ बस्नुहुन्छ थाहा छ?
कोटी होम चोकमा, यानि यो ठाउँको नाम कोटी होम चोक भयो। त्यसै कारण एक बार जयकार लगाऊ, बोलिए कोटी होम धामको।
जय हो।
जुन भूमिमा, जुन स्थानमा कोटी होम भएको छ, यो जग्गा त पवित्र भइसक्यो, नाम पनि बदलिसक्यो। अब हजुरहरू खासमा जो यहाँको बासिन्दा हुनुहुन्छ उहाँको लागि कति राम्रो कुरा छ। प्यार से बोलो। अब सावधानीको साथमा हामीहरू भागवत कथा सुनौ। भगवतः इदं भागवतम, जो वस्तु भगवानको हो त्यसलाई भागवत भनिन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सतचित आनन्द स्वरूप भगवानलाई ध्यान गर्दै हामीहरूले भागवतको कथा हिजो प्रारम्भ गरेका थियौँ। सुखदेवजी महाराज भागवत कथाको प्रमुख वक्ता हुनुहुन्छ। राजा परीक्षित भागवत कथाको प्रमुख श्रोता हुनुहुन्छ। राजा परीक्षितले सुन्दर भागवत कथालाई सुनेर 7 दिनमा आफ्नो जीवनको उद्धार गर्नुभएको छ। 7 दिन भागवत सुनेर मनुष्य देहको उद्धार हुन्छ। सप्त दिवसीय सज्जन वृन्द, जीवनमा 7 दिन हुन्छ। व्यक्तिको जन्म यही 7 दिनको भित्र हुन्छ और मरण पनि यही 7 दिनको भित्र हुन्छ। त्यसै कारण 7 दिनको पुराण सुनेर हामीहरूले आफ्नो मनलाई भगवत चरणमा लगाउने कोसिस गर्नुपर्छ। हजुरहरूलाई त महिनाभरिको यो उत्सव प्राप्त भएको छ, महिनौभरिको यो अवसर मिलेको छ। यस्तो पावन अवसरमा हजुर आएर मनलाई शान्त बनाएर भागवत कथा सुनिराख्नु भएको छ। पोखराबाट मात्र नभएर आसपासका क्षेत्र स्याङ्जा, पाल्पा, अन्य विविध पुरा नेपालभरिबाट नै हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ। म व्यासपीठबाट समस्त नेपाली भक्तहरूलाई अभिनन्दन गर्न चाहन्छु। निरन्तर आएर कतिपय भक्तहरूले भन्नुभएको छ पोखरामा कोटी होम भइरहेको छ, एक दिन मात्र पनि पुग्न पाए हाम्रो जिन्दगी सफल हुन्थ्यो। यस्ता भक्तहरूको लागि एकबार जोरदार ताली बजाउनुहोस्। निरन्तर हजुरहरू यहाँ उपस्थित हुनुहुन्छ। घाम नभनिकन, पानी नभनिकन हजुरहरू यहाँ आउनु भएको छ। और बिहानबाट बेलुकासम्म बसेर हजुरले एक आसनमा बसेर कथालाई सुन्नुभएको छ। हामीहरू यहाँ बसेर उचो आसनमा बसेर 3-4 घन्टा बोल्दाखेरि 4 घन्टापछि उठ्दा खुट्टामा अलिअलि गाह्रो हुन्छ। हजुरहरू बिहानदेखि जमिनमा बस्नु भएको छ, कति गाह्रो हुन्छ होला। त्यही पनि सब कुछ सहन गरेर हजुरले कथालाई मन लगाएर सुन्नुभएको छ। धन्य हुनुहुन्छ हजुरहरू, आफ्नै लागि ताली बजाउनुहोस्। कथाप्रतिको यो निष्ठा, यो सद्भाव, यो भक्तिलाई देखेर दिल मेरो हर्षित भएको छ, गदगद भएको छ। मञ्चस्थ विराजमान, मञ्चमा विराजमान हुनुभएका पूज्य साधु बाबाको लागि सम्मान स्वरूप जोरदार ताली। मञ्चमा उपस्थित समस्त वरिष्ठ व्यक्तित्वहरूको लागि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस्। और सुरक्षाको रूपमा पुरा पण्डाललाई घेरामा घेर्नु भएको छ समस्त सुरक्षाकर्मीहरूको लागि जोरदार ताली। पोखराको बिरौटामा बस्ने यी भक्तहरूको लागि अब पहिलो दिनमा जब म आएको थिएँ भक्त भनेको थिएँ, र आज आएर हेर्दाखेरि हजुरको भक्तिको सीमा बढेको देखेर मलाई हजुरलाई केवल भक्त मात्र भन्न मन लागेन, हजुरहरू भक्त भागवत हुनुहुन्छ। आफ्नै लागि ताली बजाउनुहोस्। महिनादेखि हजुरहरूलाई आफ्नो बाणीले मोहित गरिराख्नु भएको छ। उद्घोषकको रूपमा कोष दाई हुनुहुन्छ, उहाँको लागि जोरदार ताली बजाउनुहोस्। साउन्डको सेवा दिएर हजुरहरूलाई मन्त्रमुग्ध पार्ने साउन्डवाले दाईको पुरै टिमलाई जोरदार ताली बजाउनुहोस्। सञ्चारको माध्यमबाट यहाँको भिडियोलाई देशभर विदेशमा पहुँचाउने समस्त कम्प्युटरमा बसेर लाइभ छोडिराख्नु भएको दाई दिदीहरूको लागि जोरदार ताली। आज म देख्दैछु धेरैवटा कम्प्युटरहरूमा काम भइरहेको छ, भारतबाट पनि मेरो टिम आउनुभएको छ, उहाँको लागि पनि सम्मान स्वरूप जोरदार ताली। और मेरो अग्रभागमा यति धेरै क्यामेरा लिएर हजुरहरू बस्नुभएको छ, फोटो भिडियो प्रत्येक मोमेन्टलाई हजुरले क्याप्चर गर्नुभएको छ। म गाडीबाट उत्रन पाएको हुँदैन, हजुरहरूको क्यामेराको टिम पुग्छ। और मलाई आश्चर्य लाग्छ, हामीलाई खाली खुट्टामा खाली जुत्ता बगैर हिँड्नलाई गाह्रो हुन्छ नि जमिनमा, तर क्यामेरा पर्सनहरू हजुरको मेहनतलाई म प्रणाम गर्छु। खाली पैर हिँड्नुहुन्छ और वो भी उल्टा क्यामेरा लिएर सही एङ्गलमा खिच्दै उल्टा हिँड्न कति गाह्रो हुन्छ, त्यही पनि हेर्नुहोस् कति मेहनत गरेर हजुरहरूको लागि भिडियो तयार गर्नुहुन्छ। यो मेहनतको लागि सम्मान, सबैलाई जोरदार ताली बजाउनुहोस्। त्यसपछि जमिन कम देखिएको छ। सुरुको दिनमा मैले भनेको थिएँ कोटी होमको व्यापक प्रचार भएको छ। यो कोटी होमको दिव्यता भव्यता बढ्दै जानेछ। बस्नको लागि जग्गा बस्ने छैन। आज हेर्नुहोस् खचाखच भरिएको छ, बाहिर घाममा छत्ता ओढेर पनि भक्तहरू उभिनु भएको छ। सबैको लागि जोरदार ताली बजाउनुहोस्। मेरो दायाँतर्फ भक्तहरू उभिएर सुन्नु भएको छ, यो मायाको लागि हजुरहरूको लागि जोरदार ताली। मिठा मिठा भजनहरूले हजुरहरूलाई छमछम नचाइदिने दाईहरू, सङ्गीतको क्षेत्रमा वाद्यवादन आफ्नो कला शैली और मिठो गलाले हजुरहरूलाई मोहित पार्ने दाईहरूको लागि जोरदार तालीले सम्मान। तत्पश्चात आज यहाँ उपस्थित त हुनुहुँदैन महाराज श्री, पूज्य महाराज श्रीले यो ठुलो सङ्कल्प नेपालको इतिहासमा हामीहरूले इतिहासको पन्नामा पढ्ने गर्दथ्यौँ। योगी नरहरिनाथज्यूले जस्तो प्रकारले कोटी होम गर्नुहुन्थ्यो, उहाँको वर्चस्व उहाँको महिमाबाट को नै अन्जान छ र उहाँले नेपालमा इतिहास बनाउनु भएको थियो र आजको समयमा त्यो इतिहासलाई दोहोऱ्याउन सफल विजय कृष्ण मूर्तिज्यू महाराजको लागि पनि सम्मान स्वरूप जोरदार ताली। यो काम वास्तवमा ऐतिहासिक छ। नेपालमा अहिलेको समयमा विशेष गरेर भन्नुपर्दा एउटा कुम्भ समान भएको छ। जस्तो प्रकारले भारतमा माघ महिनामा कुम्भ मेला लागेको थियो, यो नेपालको केवल कोटी होम मात्र नभएर कोटी होम महायज्ञ पोखराको महाकुम्भको रूपमा हजुरहरूले दर्शन गरिराख्नु भएको छ। बोलिए कोटी होम महायज्ञको।
जय हो।
एक बार जोड़ से बोल दीजिए ना,
राधे राधे।
थोड़ा प्यार से बोलो ना प्यारे।
राधे राधे।
नैमिषे निमिषा क्षेत्रे ऋषयः शौनकादयः। नैमिषारण्य क्षेत्रमा शौनकादिक 88,000 मुनिहरूले, सूत महाराजलाई प्रश्न गर्नुहुन्छ और यो कथा हजारौं वर्षसम्म चलिरहन्छ। सज्जन वृन्द, अब कथा प्रारम्भ हुन्छ नैमिषारण्यको क्षेत्रमा। सर्वप्रथम प्रश्न भयो, यदि हजुरले भागवतको कथालाई राम्रोसँग बुझ्नुभयो और बुझेर आफ्नो जीवनमा धारण गर्नुभयो भने मानव कल्याणको मुख्य साधन यदि भागवतको सार तत्त्वलाई हामीहरूले बुझ्यौँ भने मनुष्य देह पाएपछि यो जीवन सफल अवश्य हुनेछ। मुनिहरूले प्रश्न गर्नुहुन्छ, नैमिषे सुतमासेनामभिवाद्य महामतिं कथामृतरसस्वाद कुशलः शौनको ब्रवीत। कथावाचकको रूपमा उपस्थित हुनुहुन्छ श्री सूतजी महाराज और कथा श्रवण पान गर्नको लागि आउनु भएको छ शौनकादिक 88,000 ऋषि मुनिहरू। उहाँहरूले मुनिको प्रशंसा गर्दै एउटा गम्भीर प्रश्न गर्नुभयो। विविध प्रकारका सवाल भए। कुनै पनि संवादको सुरुवातमा प्रश्नबाट प्रारम्भ हुन्छ। प्यार से बोलो,
राधे
ए मेरी आमा बोल्दैनौ न।
राधे राधे
म जुन एनर्जीको हजुरमा दर्शन गर्न चाहन्छु त्यो देखिएको छ, तर मुखबाट श्री राधा नाम जोरदार तरिकाले भन्नुभयो भने हजुरको एनर्जी ममा आउँछ। एक बार जोड से बोल दीजिए ना।
राधे राधे
मुनिहरूले प्रश्न गर्नुभयो, कस्तो प्रश्न? अज्ञान ध्वन्त विध्वंस कोटि सूर्या समाप्रभा सुताख्या हि कथा सारम मम कर्ण रसायनम। अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि कोटि सूर्य समान तेजस्वान हे सूतजी महाराज, हजुरले यस्तो कथा सुनाइदिनु पर्यो जुन कथा सुनेर हाम्रो हृदयलाई शान्ति मिलोस् और कानलाई पनि आनन्द होस्। कथा भनेको कस्तो हुनुपर्छ? कथा भनेको भगवानको कथा, भागवतको कथा भनेको जीवनको व्यथालाई यदि नाश गर्न सक्यो भने त्यही नै वास्तविक असली कथा हो। कथा यदि हजुर कथा सुन्नलाई आउनुभएको छ र व्यासपीठबाट दिएको उपदेशले सुनाइएको कथाले हजुरको जीवनको व्यथालाई यदि समाप्त गर्न सक्यो भने त्यही नै असली कथा हो। और म कोसिस गर्नेछु व्यासपीठबाट 7 दिन हजुरलाई कथा सुनाउँदा भागवतका श्लोकका मर्मलाई हजुरसम्म पुर्याउने कोसिस गर्छु। मैले आफ्नो जीवनमा नियम बनाएको छु, मैले बोलेको बाणीहरू यति सरल होस् जुन बाणी भक्तको मनमा गएर सिधा बस्न सकोस्, सरल भाषामा। और भागवत कथा, भागवत ग्रन्थलाई यहाँ लिएर हामी बसेका छौँ। भागवतजीको गूढ तत्त्व मर्म हजुरलाई बुझाउने कोसिस गर्नेछु। और भागवतजीको श्लोक पनि अहिलेको समयमा कहीँ न कहीँ श्लोक गायब हुँदै गइरहेको छ। मूलतः भागवतजीको जुन मूल पुस्तक हुन्छ त्यसमा केवल संस्कृतको श्लोक हुन्छ। संस्कृतका श्लोकलाई पनि बुझौँ, सुनौ, नबुझ्नु भए हजुरको छोरीले अर्थसहित बुझाइदिन्छु। प्यार से बोलो।
राधे राधे।
त मुनिहरूले श्री सूतजी महाराजलाई सोध्नुभयो, हजुर महाराज, अज्ञान रूपी अन्धकारलाई नाश गर्नको लागि कोटि सूर्य समान तेजस्वान हुनुहुन्छ, हाम्रो अज्ञानलाई हटाउनुहोस्। जुन प्रकारले एउटा अँधेरो कक्षमा लाइट जलाइयो भने एक पलमा टाइम नलगाइकन तुरन्त अँधेरो रुम पनि उज्यालो हुन्छ, त्यस्तै प्रकारले यो सत्सङ्ग भनेको एउटा यस्तो दिव्य ज्योति हो, जुन ज्योतिको कारणले हामीमा भरिएको अज्ञान रूपी अन्धकार यूं ही एक चुटकीमा एक पलमा गायब हुन्छ, नाश हुन्छ। सत्सङ्ग भनेको एउटा ज्ञानको ज्योति हुन्छ। हजुरहरू यहाँ पर निरन्तर ज्ञान श्रवण पान गरिराख्नु भएको छ र भागवत यस्तो विषय हो जहाँ केवल ज्ञान छैन, भक्ति और वैराग्य पनि छ। जुन प्रकारले हजुर गंगाजी, सरस्वतीजी र यमुनाको त्रिवेणी सङ्गममा स्नान गर्नुहुन्छ, त्यस्तै प्रकारले भागवत पनि एउटा त्रिवेणी सङ्गम हो। यो सङ्गममा भक्ति, ज्ञान र वैराग्यको सङ्गम भएको छ और यसमा हामीहरू स्नान गर्नेछौँ। यानि आफूमा भक्ति, ज्ञान और वैराग्यलाई हामीहरू प्रवेश गराउनेछौँ। प्यार से बोलो,
राधे राधे
थोडा जोड से बोलो ना।
राधे।
भक्ति, ज्ञान, वैराग्यको यो त्रिवेणी सङ्गममा स्नान गरेर मनुष्य तनलाई सफल बनाउन हामीहरू प्रयास गर्नेछौँ। त्यसपछि हजुरहरूलाई मैले आज हेरेको छु, हजुरहरू ज्ञानी हुनुहुन्छ, हजुरहरू विद्वान हुनुहुन्छ स्वयं, हजुरमा ज्ञान छ, भक्ति छ, वैराग्य छ। किनकि हजुरहरूले केवल एउटा मात्र भागवत होइन, पिछले बार मैले नै 14 दिन सुनाएर गएको भक्त हजुर हुनुहुन्छ। त्यसपछि रामकथा, धेरैवटा पुराणको ज्ञानलाई हजुरहरूले सुनिसक्नु भएको छ। र म निवेदन गर्न चाहन्छु, जुन सुनेको कुरा छ त्यसलाई आफ्नो मानसमा यानि मनमा उतार्नुहोला। समझदारलाई इसारा नै काफी हुन्छ भने जस्तै सत्सङ्गको जीवनलाई सुन्दर बनाउनको लागि सत्सङ्गको सानो चिङ्गारी नै काफी हुन्छ। सत्सङ्गमा प्रवेश गरिसकेपछि, यहाँको सङ्गतलाई पाइसकेपछि त्यही सत्सङ्गको सानो आगोको झिल्का विशाल अग्निको रूपमा परिणत हुन्छ। हाम्रो जीवनमा ज्ञानको ज्योति त्यस्तो तीव्र गतिमा फैलिन्छ। जसको जीवनमा सत्सङ्ग आयो त्यसको जीवन सफल हुन्छ। प्यार से बोलो। और एउटा कुरा भनौँ, अहिले मैले बोलेको नेपाली एकदम राम्रो छ नि, क्लियर छ। अब त कति सजिलो भएको छ मलाई बोल्न, आफैले बोलेको सुनेर अब चाहिँ मजाले नेपाली नबिगारिकन बोलेको छु जस्तो लाग्यो। मेरो लागि त ताली बजाउनुहोस्। आफन्तको अगाडि बोल्नलाई सङ्कोच हुँदैन। मनको कुरा भन्नको लागि यदि कोही आफ्नो खास व्यक्ति भयो भने सुनाउन सकिन्छ। किनकि कुनै पनि व्यक्तिले यदि कसैले सोध्यो हजुर सन्चै हुनुहुन्छ भन्यो भने नराम्रो भए पनि नै, बिरामी भए पनि सन्चै छु भन्नुपर्छ। कोही अन्जान व्यक्तिले सोध्यो भने, टाउको दुखेर ज्वरो आएको भए पनि सन्चै छु भन्नुपर्छ। तर कोही खास व्यक्तिले जसले हजुरलाई समझ छ, बुझ्दछ, त्यो व्यक्तिले सोध्यो सन्चै हुनुहुन्छ भन्यो भने आफ्नो दुःखलाई सुनाउन सकिन्छ। त्यही भएर यहाँ कोटी होममा म आफ्नो हर कुरालाई म सन्चो छु सन्चो छैन सब कुरा हजुरलाई खुलेर बोलेको छु।
आफ्नो मनको हर चिजलाई हजुरलाई बताएको छु, किनकि हजुरहरू पराया होइन, मेरो आफ्नै हुनुहुन्छ। तो हामीहरू एकदमै डुबेर कथालाई सुन्नेछौँ। मुनिहरूले प्रश्न गर्नुभयो, भक्ति ज्ञान विरागाणाम, भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान, माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। जीवनमा भक्ति, ज्ञान र वैराग्यलाई कसरी हामीले प्राप्त गर्न सक्छौँ? माया मोहबाट हामी कसरी छुट्न सकिन्छ? प्रभु, यो घोर कलियुग चलिरहेको छ। मुनिहरूले प्रश्न गर्नुभयो, इह घोरे कलौ प्रायो जीवश्चासुरतां गताः क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। यस घोर कलियुगमा जीवश्च सुरताम गतः, जीव प्राय असुर प्रवृत्तिका भएका छन्। अब यो किन भनिएको? किनकि यहाँ पर मुनिहरू भन्नुहुन्छ कि मनुष्यहरूले आहार यस्तो खाइरहेका छन् जुन खान योग्य छ और जुन खान योग्य छैन, सब प्रकारको आहारलाई भक्षण गरेका छन्। त्यस्तोको जीवन सुखमय कसरी होला? अच्छा, यो बताउनुहोस्, हजुरहरू मांसाहार गर्नुहुन्छ कि हुँदैन? हात उठाउनुहोस्। को को गर्नु हुँदैन हात उठाउनुहोस्। हात उठाउन किन डराउनुहुन्छ? नखानुहुन्छ भने यस्तो गर्नुहोस्, जो खानुहुन्न उहाँको लागि ताली बजाउनुहोस् एकबार। यहाँ साधु बाबाहरूले सोध्नुहुन्छ, मनुष्यहरू दुखी हुन्छन् कलियुगका प्राणीहरूको लागि विशेष गरेर यो प्रश्न छ। भागवतमा पहिले नै मुनिहरूले कलियुगका प्राणीको उद्धारको लागि सवाल गर्नुभयो। जो व्यक्ति मांसाहार गर्छ, जो व्यक्ति होटलमा गएर बोतल खोल्छ, उसको जीवनमा सुख होला? अब अर्को प्रश्न गर्छु, निसङ्कोच भएर भन्नुहोला, के हजुरहरूले पिउनुहुन्छ? यहाँ को को उपस्थित हुनुहुन्छ जो मदिरालाई हात पनि लाउनुहुन्न? हात उठाएर भन्नुहोस्। आहा, आफ्नो लागि ताली बजाउनुहोस्। धन्य हुनुहुन्छ हजुरहरू। मनुष्यको लागि जुन वस्तु खानको लागि बनाइएको त्यसलाई खानुहोस्। जे चिज पिउनको लागि भगवानले उपलब्ध गराउनु भएको छ जल, जलपान गर्नुहोस् और नराम्रो चिजलाई हात पनि नलाउनुहोस्। जो मनुष्य मदिरा पान गर्छ उसको जीवनमा सुख कसरी आउला? अब हजुर मिलाएर बुझ्नुहोस्, कतिपय व्यक्तिहरू, कतिपय आमाहरू दुःखी हुनुहुन्छ। किन? दिनभर घरमा काम गर्यो, बेलुकाको समय पतिदेव बाहरबाट घर आउँदाखेरि नशा गरेर मदिरा पान गरेर हल्लिँदै आएको हुन्छ। त्यो समयमा एउटा घरकी महिलालाई कति पीडा हुन्छ होला। और नशा गरेको समयमा मुखबाट के बोल्ने नबोल्ने त्यो पनि याद रहँदैन। कहाँ हिँड्ने, कसरी हिँड्ने, कोसँग बोल्ने सब कुछ बिर्सिन्छ। नशाले सबै कुरा बिर्सेर आफ्नो जीवनलाई बिगारेका हुन्छौँ।
नशा गर्नु हजुरको लागि एउटा बर्बादीको कारण हो। जुन व्यक्तिले नशा गर्छ उसले आफ्नो घरलाई बर्बाद गर्छ, आफ्नो तनलाई बर्बाद गर्छ। त्यही भएर नशा नगर्नुहोस्। आज विद्यालयबाट भाइ बहिनीहरूको पनि उपस्थिति रहेको छ। एक बार समस्त भाइ बहिनीहरूलाई जोरदार ताली बजाउनुहोस्। नशा गर्ने व्यक्तिहरूले आफ्नो जीवनको दशालाई बिगार्दछन्, त्यही भएर नशा नगर्नुहोस्। उसले आफ्नो शरीरलाई बिगार्छ। नशा गर्ने व्यक्तिसँग उसकी पत्नी दुखी रहन्छन्, उसकी आमा दुखी हुन्छन्, उसको जीवनै बर्बाद हुन्छ। त्यही भएर खान पिउनको लागि राम्रो चिजहरू हाम्रो घरमा उपलब्ध हुन्छ, त्यही खानुहोस्। यस्ता व्यक्तिहरू दुखी हुनेछन्, यिनीहरूको उद्धारको लागि के साधन होला? कलियुगी प्राणीको उद्धारको लागि बताउनुहोस्। इह घोरे कलौ प्रायो जीवस्यासुरतां गताः। कलियुगी प्राणीको उद्धारको लागि साधन बताउनुहोस्। सूतजी महाराज सुनिराख्नु भएको छ। फिर एउटा एकदमै श्रेष्ठ सवाल गर्नुभयो, कृष्ण प्राप्ति करम सस्वात साधनम तद् वदाधुना। जीवनमा कृष्ण प्राप्ति कसरी गर्न सकिन्छ त्यो साधन बताउनुहोस्। हामीहरूले जीवनमा धन कमायौँ, वैभव कमायौँ, यश कमायौँ, कीर्ति कमायौँ, प्रतिष्ठा कमायौँ, मान सम्मान सब कुछ कमायौँ, लेकिन कृष्णको नामलाई हामीहरूले कमाएनौँ भने यो जीवन पुरा भएर पनि अधुरो नै बच्दछ। यो जीवनमा सबसे ज्यादा महत्व कमाई भनेको, चाहिनै पर्ने हुनै पर्ने कमाई भनेको भगवानको नाम रूपी धनलाई आर्जन गर्नुहोस्। किनकि प्यारे, यहाँ कमाइएको धन त हजुरले यहीँ राखेर जानुपर्छ। ब्याङ्कमा जम्मा गरेको ब्यालेन्स ब्याङ्कमा नै बस्दछ। हजुरले आफ्नो अलमिरामा तिजोरीमा राख्नु भएको पैसा त्यहीँ नै बस्दछ और हजुरले प्रोपर्टीमा लगाउनु भएको त्यहीँ बस्दछ। चाहे कितना भी हजुर इन्भेस्ट गर्नुहोस्, जग्गा जमिन खरिदी गर्नुहोस्, मकान बनाउनुहोस्, आखिरमा जाने बेलामा सब कुछ यहीँ छोडेर जानुपर्छ। त्यही भएर जब तक जीवन छ, जति कमाई धन हजुरसँग छ, सन्तोषपूर्वक आफ्नो जीवनलाई जिउनुहोस्। जति कमाए तापनि, जति पैसा आए तापनि मनमा यदि सन्तोष छैन भने त्यो पैसाले हजुरलाई सुख दिन्छ? दिँदैन। अब के गर्नु? मनमा शान्ति छैन, घरमा झगडा भएको छ, हर चिज बिग्रेको छ, ब्याङ्कमा 50 लाख जम्मा छ, मनमा शान्ति छ? छैन। भनिन्छ यदि मनमा सन्तोष छ और घरमा धन दो कौडी पनि छैन भने त्यो व्यक्ति जीवनमा सुखी हुन्छ। सन्तोष रूपी धन सबसे उच्च धन हो। जब आए सन्तोष धन तो सब धन धूरी समान। यदि जीवनमा सन्तोष धन आ गया, आयो भने और धन तो धूल बराबर, धुलो समान हुन्छ। त्यही भएर सन्तोष मानेर आफ्नो जीवनलाई जिउनुहोस्। बस्नको लागि दुईवटा कोठा छ घरमा, लगाउनको लागि केवल 5 वस्त्र छ, धोएर त्यसलाई सुकाएर सुकिलो वस्त्र लाइन्छ। और खानको लागि दो वक्तको खाना आरामले हुन्छ। कमाई यति छ कि परिवार भोकै मर्नु परेको छैन। और त्यो घरमा बस्ने व्यक्तिहरू आपसमा बात गरेर, कुरा गरेर मुस्कुराएका छन्, हाँसेका छन् भने त्यो परिवार भन्दा सुखी अरू कुनै पनि परिवार हुँदैन प्यारे। करोडौँको मालिक भएर पनि, करोडौँको बिल्डिङमा बसेर पनि बेलुका भोजन गर्ने बेलामा परिवार साथमा छैन, बिजनेसको कामले कोही कतै गएको छ, कोही कतै गएको छ। घरमा केवल मा बाप बाउ आमा दुईजना मात्रै बस्नु परेको छ, छोरा छोरी साथमा छैन। कहीँ कारोबारको चिन्ता, कुनै दुकानमा केही व्यवसाय कम भयो, व्यापार गिर्यो भने त्यसको चिन्ता, सबैतिरको चिन्ता गर्दा गर्दै मनमा असन्तोष लिएर नै मर्नु परेको छ भने त्यो जीवन कस्तो नराम्रो जीवन, धिक्कार छ त्यस्तो जीवन। त्यो धनवान जीवन भन्दा त गरिबी सही, जहाँ परिवारमा सुखपूर्वक रहेर सन्तोषको साथमा सुखी भएर बाँच्न सकिएको छ, त्यो परिवार उत्तम हो। प्यार से बोलो, थोड़ा जोर से बोलो न प्यारे, मस्ती में बोल दीजिए ना। त्यही भएर जीवनमा यदि केही कमाउनु छ भने भगवानको नाम रूपी धनलाई कमाउने कोसिस गर्नुहोस्। पायो जी मैंने राम रतन धन पायो। मीराबाईको चरित्र हजुरले सुन्नुभएको होला। मीराबाई भगवानको चरणमा यति भक्ति यति प्रेम थियो, सब कुछ त्यागेर भगवानको नामलाई कमाउनु भयो उहाँले। उहाँको गएको धेरै वर्ष बितिसक्यो, तर पनि अहिले पनि हामीहरू मीराबाई नाम सुन्ने बित्तिकै वीणा लिएर भगवानको नाम सङ्कीर्तन गरेको त्यो छविलाई याद गर्छौँ। किन? किनकि उहाँले दुनियाँमा यदि केही आर्जन गर्नुभएको थियो भने राम रूपी धनलाई कमाउनु भएको थियो। त्यसै कारण मीरा मरेर पनि अमर छिन्। जीवनमा भगवानको नाम कमाउनुहोस्। मानव तन बार बार सबैलाई मिल्दैन, एक बार मिलेको छ। भगवानको अतिशय कृपा पछि हामीहरूलाई मानव तन पाइएको छ। यो मानव तन बडा अनमोल छ। मनुष्य जन्म पाउनुभन्दा पहिला नजाने कतिवटा देहमा भट्किँदै भट्किँदै 84 लाख योनि पार गरेर कहिले किरा बन्यो, कहिले फट्याङ्ग्रो बन्यो, कहिले साँप बनियो, कहिले बिच्छी बनियो, कहिले कुत्ता, कहिले बिल्ली बनेर अन्तिममा यो शरीरलाई पाएको छौँ। र यो शरीर पाइसकेपछि पनि असुर जस्तो जीवनलाई जियो भने, मानव बनेर पनि दानव जस्तो हाम्रो कर्म भयो भने मनुष्य देह पाएको के सार बच्यो र? फेरि त यो मानव देह पाउनुको कुनै अर्थ रहेन। यो जीवनलाई सार्थक गर्नु छ, यो जीवनलाई भगवानसँग जोड्नु छ, हरि नाम सङ्कीर्तन गरेर जीवनलाई बिताउनु छ। बिरौटावासी, पोखरावासी, म त भन्छु समस्त नेपालवासीको यो उत्सव हो। नेपालवासी आएर आफ्नो मनलाई हरिचरणमा लगाउनु भएको छ। यो अवसरलाई हजुरहरूले नगुमाइकन, अब बहुत ज्यादा दिन पनि छैन जस्तो मलाई लाग्छ, अब 20-25 दिन सायद शेष होला। र यो बचेको दिनलाई छुटेका व्यक्तिहरू अवश्य आउनुहोला। जीवनको सार नै यही हो। प्यार से बोलो।
राधे राधे।
मुनिहरूको सवाल के थियो? कृष्ण प्राप्ति करम सस्वत साधनम तद्वधाधुना। कृष्ण प्राप्ति गर्नको लागि शाश्वत सनातन साधन बताउनुहोस्। सनातन साधन कृष्णलाई पाउनको लागि के हो, त्यो हामीहरू जान्न चाहन्छौँ। त्यसपछि मुनिहरूले सुन्दर उपदेश दिनुभएको छ। भगवान कृष्णलाई पाउनको लागि प्रश्न सुन्ने बित्तिकै सूतजी महाराज हर्षित हुनुभयो। मुनिहरूले एक और सवाल गर्नुभयो कि चिन्ता मणिरे लोक सुखम सुरद्रोह स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतो।
लोक सुखम, चिन्तामणि नामको एउटा मणि हुन्छ जुन मणिको कारणले हामीहरू यस लोकमा सुखी भएर बस्न सक्छौँ, सुखलाई पाउन सक्छौँ। सुरद्रुह स्वर्ग सम्पदम, कल्प वृक्षको माध्यमबाट स्वर्गको सुखलाई हामीहरूले सहजै प्राप्त गर्न सक्छौँ। परन्तु प्रयच्छति गुरुः प्रीतो वैकुण्ठम योगी दुर्लभम, यदि गुरुदेव प्रसन्न हुनुभयो भने योगी जनको लागि पनि दुर्लभ वैकुण्ठको प्राप्ति हामीहरूलाई हुन सक्छ। त्यसै कारण हे मुनिवर, हामीहरूलाई त्यो साधन बताउनुहोस्। हजुर गुरु हुनुहुन्छ, हजुर प्रसन्न मनले हामीहरूलाई उपदेश गर्नुहोस्। यो शब्द सुन्ने बित्तिकै सूतजी महाराज हर्षित हुनुभयो, गदगद हुनुभयो। बोले सूतजी महाराजको
जय हो।
सूतजी महाराजले बडा ही सुन्दर उपदेश मुनिहरूलाई गर्नुहुन्छ। सर्वप्रथम मुनिले भन्नुभयो, अब म हजुरको यो प्रश्न सुनेर हर्षित भएँ। सज्जन वृन्द, जब श्रोताहरूमा सुन्ने उत्साह देखिन्छ तब वक्ताबाट जुन भाव प्रकट हुन्छ त्यो भाव अमूल्य हुन्छ। आज मुनिहरूको प्रश्न सुनेर श्री सूतजी महाराज के भन्नुहुन्छ, म हजुरलाई एक दिनको कुरा सुनाउँछु। कस्तो कुरा छ? परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुके सुधा कुम्भं गृहीत्वैव देवास तत्र समागमन। एक बार राजा परीक्षित जी महाराज लाई श्री सुखदेव जी महाराज श्रीमद भागवत कथा सुनाउँदै हुनुहुन्छ और यही क्रममा राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप लगेको छ। यो बात सबैलाई थाहा छ। जैसे राजा परीक्षितलाई श्राप लाग्यो, श्री सुखदेवजी महाराज आसनमा बसेर मुनि राजालाई कथा सुनाउँदै हुनुहुन्छ और त्यही घडी त्यही क्षणमा सुधा कुम्भम गृहीत्वैव, सुधा यानी अमृतको कलशलाई लिएर त्यहाँ आउँदछन् देवताहरू। जैसे देवताहरूको आगमन सुखदेवजीले देख्नुभयो, शान्तिले कथा सुनाउँदै हुनुहुन्थ्यो। सुखदेवजी महाराजलाई प्रणाम गरेर देवताहरू भन्दछन् कि महाराज, राजा परीक्षितलाई 7 दिनमा मर्ने श्राप छ। प्यार से बोलो, राजालाई 7 दिनमा मर्ने श्राप लागेको छ और यदि यो हामीहरूले स्वर्गबाट ल्याएको अमृत यिनलाई पिलाइदियौँ भने राजा अमर हुनेछन्। त्यसै कारण हे मुनिवर, हजुर यो सुधा अमृत राजालाई पिलाउनुहोस् और कथारूपी अमृत यो अमृतको बदलामा हामीलाई पिलाउनुहोस्। अब कुरा सुन्ने बित्तिकै सुखदेवजीलाई लाग्यो कस्तो मूर्ख देवताहरू हुन्छन्। सुखदेवजी भन्नुहुन्छ, अरे कहाँको कथारूपी अमृत और कहाँ तुच्छ अमरत्व देने वाला अमृत। जब तक वस्तु बराबरको हुँदैन तबसम्म बराबरी कस्तो, तबसम्म तुलना गर्न मिल्दैन। एक पल देख्ने बित्तिकै कसैको पनि तुलना कसैसँग नगर्नुहोस्। कतिपय व्यक्तिहरू आफ्नो तुलना अरूसँग गर्नुहुन्छ। अरे दुनियाँमा आएका हर व्यक्ति अलग हुन्छन्। भगवानले जति पनि मनुष्य बनाउनु भएको छ नि, सबको चेहरा एक जस्तो छ। अब हजुरको घरमा 10 जना हुनुहुन्छ, 10 जनाको सकल अलग अलग छ। भले एउटै दिदीबहिनी होस्, चेहरा मिल्दैन। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग स्वरूप दिनुभएको छ। भगवानले प्रत्येक मनुष्यलाई अलग अलग बुद्धि दिनुभएको छ।
प्रत्येक मानवभित्र अलग अलग स्वभाव छ। जब हजुरको सकल मिल्दैन, बुद्धि मिल्दैन, चेहरा मिल्दैन, आनी बानी मिल्दैन भने आफ्नो तुलना किन अरूसँग गर्नुहुन्छ? आमाहरूले भनेको सुनेको छु, अरे फलानुको छोरीको यति नम्बर आयो और तिम्रो छैन। सबको आफ्नो आफ्नो खुबी हुन्छ, आफ्नो आफ्नो बुद्धिले काम गरेको हुन्छ। त्यही भएर यदि हजुरले आफ्नो तुलना अरूसँग गर्नुहुन्छ भने यो गलत हो। यस्तो गरेर हजुर आफ्नै अपमान गर्नुहुन्छ। प्रत्येक व्यक्ति अलग छ, सब व्यक्तिमा आफ्नो अलग अलग विलक्षण प्रतिभा भएको हुन्छ। आफूले आफूलाई चिन्ने कोसिस गर्नुहोस्, तुलना नगर्नुहोस्। र कतिपय व्यक्ति कतिलाई कपी गर्छन्, हो। कहिल्यै पनि जीवनमा यो नभन्नु कि म त्यो मान्छे जस्तो बन्छु, नै, हजुर आफैमा प्रतिभावान हुनुहुन्छ। म एक दिन आफूलाई निखारेर, आफूले अध्ययन गरेर आफ्नै खुबीले आफ्नै नयाँ पहिचान बनाउँछु, यो भन्नुहोस्। आफूलाई यति धेरै मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। एउटा सानो वाक्य छ, जिस व्यक्ति ने खुद को खर्च किया है दुनिया ने उसी को गूगल में सर्च किया है। आफ्नो प्रतिभालाई बढाउने कोसिस गर्नुहोस्। म के हो, ममा के शक्ति छ, ममा के खुबी छ, त्यसलाई निहाल्नुहोस्। एकान्तमा बसेर चिन्तन गर्नुहोस् र आफ्नो सफलताको लागि दिन रात एक बनाउनुहोस्। तब व्यक्ति आफ्नो पहिचानलाई दुनियाँ सामु देखाउन सफल हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोल दो न मेरी माँ।
राधे राधे।
यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ, वस्तु बराबरको छैन त तुलना कस्तो? कुनै काँचको टुक्रा र हिराको बराबरी हुन्छ? हुँदैन। नक्कली सोना र असली सोनाको बराबरी हुन्छ? हुँदैन। त्यसै कारण देवताहरू तिमीहरूले ल्याएको अमृत त हो, परन्तु यो अमृत पिउनाले व्यक्ति अमर हुन्छ। स्वर्गको अमृत पिउनाले मनुष्य मर्दैन, बाँचिरहन्छ। तर त्यो अमृतभन्दा अमूल्य त यो भागवत रूपी अमृत छ। हजुरहरूले जुन ग्रन्थलाई श्रीमद भागवत महापुराण मेरो अग्रभागमा दर्शन गरिराख्नु भएको छ, यो यस्तो अमृत हो जसको तुलना अमरत्व दिनेवाला अमृतसँग गर्नै मिल्दैन। यो अमृत अनमोल छ, किनकि स्वर्गमा हुने अमृत पिउनाले मनुष्य अजर अमर जरुर हुन्छ, परन्तु यो भागवत रूपी अमृत पिउनाले जन्म जन्मान्तरको चक्करबाट हमेसाको लागि व्यक्ति अमर हुनेछ। 84 लाख योनिको बन्धनबाट मुक्त हुनेछ। यो भागवत यस्तो तत्त्व हो। भागवतको महिमा जब देवताहरूलाई भनेर सुखदेवजी भन्नुहुन्छ, को सुधा को कथा लोके को काच को मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। को सुधा को कथा लोके, सुधा और कथाको कुनै पनि तुलना हुँदैन। अरे मूर्ख देवता, कथाको महिमालाई नबुझिकन कथालाई एउटा सौदा गर्नको लागि आयो। सज्जन वृन्द, भागवत ग्रन्थको कुनै मोल नै हुँदैन। व्यक्तिहरू भन्छन् यति लाखमा, यति लाखमा। दुनियाँमा कोही पनि व्यक्ति करोडौं खर्च गरेर पनि भागवतको मोललाई खरिद्न सक्दैन। भागवत एउटा अनमोल ग्रन्थ हो। यदि हजुरले बुझेर यो मर्मलाई आफ्नो जीवनमा धारण गर्नुभयो भने हजुरको उद्धार निश्चित छ। प्यार से बोलो। अब एक सवाल म गरौँ, होस् नगर्ने। सुखदेवजी महाराजले राजा परीक्षितजीलाई भागवत सुनाउनु भयो। अब यी देवताहरूलाई लाग्यो कि भागवत सुनेर आखिर के पाइने रहेछ। सुखदेवजीले हामीहरूलाई अयोग्य भनेर भगाइदिनु भयो। देवताहरू पनि भागवत सुन्नको लागि तडपिने गर्छन्, तिनीहरूलाई प्राप्त छैन भागवत, परन्तु मनुष्यलाई सरलताको साथमा, यति सहजताको साथमा भागवत सुन्न हामी मानवले पाएका छौँ। यानि देवताभन्दा श्रेष्ठ तो मानव तन छ, देवताभन्दा पनि श्रेष्ठ तन। सुखदेवजीले भगाउनु भयो, देवताहरू ब्रह्माजीको शरणमा गए। ब्रह्माजी महाराजलाई भन्दछन्, महाराज हामीहरूलाई भागवत सुन्न अयोग्य भनेर उहाँबाट पठाइदिनु भयो। भागवत आखिर के तत्त्व हो, के वस्तु हो भागवत? त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, अहिले राजा परीक्षित सुन्दै हुनुहुन्छ, उहाँलाई के प्राप्त हुन्छ हजुरहरू यहाँ बसेर हेर्नुहोला। 7 दिन सुखदेवजीले राजा परीक्षितलाई कथा सुनाउनु भयो और 7 दिन कथा सुनिसकेपछि परिणाम के भयो? वैकुण्ठबाट एउटा दिव्य विमान आयो और विमानमा बसेर राजा परीक्षित वैकुण्ठ धाम जानुभयो, यानि राजाको उद्धार भयो। बोले भागवत महापुराणको। त्यसपछि देवताहरू भन्दछन्, अझै सम्झाइदिनुहोस् हजुरले। त ब्रह्माजी महाराजले सत्यलोकमा ज्ञान रूपी तोलामा तौलेर हेर्नुभयो। तुलाको एक पल्लामा 17 महापुराण राखियो और एक तरफ श्रीमद भागवत महापुराणलाई राखियो और परिणाम के निक्ल्यो? लघुन्यन्यानि जातानि गौरवेण इदं महत्। अन्यानि लघुनि जातानि, जति पनि धर्म पुराण ग्रन्थ थिए सबै भागवतको अगाडि हल्का भए। भागवतको महिमाको कारण, गरिमाको कारण सबसे भारी ग्रन्थ श्रीमद भागवत भयो। देवताहरू पनि आश्चर्यचकित भए। स्वर्गका देवता पनि यो भागवत सुन्नको लागि लालाहित हुन्छन्, तर पनि उनीहरूले पाउँदैनन्। तर हामीहरू मानव भएर आइसकेपछि पनि भागवत बडे ही सरलताको साथमा श्रवण गर्न पाइरहेका छौँ। राजा परीक्षितको उद्धार भयो। र यो सवाल कतिपय भक्तहरूले भन्नुहुन्छ, देवीजी के भागवत सुन्नाले वास्तवमै उद्धार हुन्छ? अवश्य हुन्छ। अच्छा, कसै व्यक्तिको मृत्यु भयो भने एक वर्षमा घरमा जब वर्षी हुन्छ नि, त्यो बेलामा भागवत पाठ गरिन्छ कि गरिँदैन भन्नुहोस्? हजुरहरूलाई थाहा छ किन पाठ गरिन्छ? भागवत पाठ गर्नाले जुन व्यक्तिको मृत्यु भएको छ नि, उहाँ व्यक्तिको उद्धार हुन्छ। एका विद्वान पण्डितहरूलाई राखेर एका पारायण हुन्छ, भागवत पाठ गरिन्छ, जुन पाठले गर्दा उद्धार हुन्छ। त्यसै कारण भागवतको महिमा अपार छ। हजुरहरू पनि चाहनुहुन्छ हाम्रो घरमा भूत प्रेतको डर नहोस्, भय नहोस्। कतिपय घरमा डर हुन्छ। आफ्नो घरमा प्रतिदिन भागवत पारायण गर्नुहोस्, पढ्नुहोस्। भागवतजीको कमसेकम एक अध्याय, श्रीमद भागवत महापुराणमा 18,000 श्लोक छ, पुरै त पढ्न सकिँदैन। श्रीमद भागवत महापुराणमा 12 यानि 12वटा स्कन्द छ। श्रीमद भागवत महापुराणमा 335 अध्याय छ और 18,000 श्लोकका प्रत्येक श्लोक कल्याणकारी हो। यदि हजुरले गर्न सक्नुहुन्छ भने आफ्नो घरमा एक अध्याय भागवत पाठ नित्य प्रति गर्नुहोस्। हजुर आफ्नो घरमा शुभ पूजा पाठ गर्नुहुन्छ त साथमा एक अध्याय पाठ सक्नु हुँदैन भने एउटा श्लोक मात्र भए पनि पढ्नुहोला। त्यो पनि असम्भव छ, सकिँदैन, जानिँदैन भने भागवतजीको एउटा अक्षर मात्र पनि पढ्नुहोस्। त्यो पनि असम्भव छ भने श्रीमद भागवत महापुराण ग्रन्थलाई पहेँलो वस्त्रमा बाँधेर आफ्नो घरमा राख्नुहोस्, पूजा गर्नुहोस्, प्रणाम गर्नुहोस्। त्यति गरे पनि हजुरको घरमा नेगेटिभ ऊर्जा आउँदैन। भागवतको यति दिव्य महिमा छ। त्यसपछि श्री शुकदेवजी महाराजले राजा परीक्षितलाई भागवत सुनाएर उहाँको उद्धार भयो। हामीहरू संसारमा आएका छौँ, सबैले चाहन्छौँ एक दिन हाम्रो उद्धार होस्, कल्याण होस्। तर भनिएको छ 7 दिनको कथालाई जसले मन लगाएर सुन्छ उसको उद्धार अवश्य नै सम्भव छ, असम्भव हुने त कुरै छैन। अच्छा, हजुरलाई म प्रश्न गरिहाल्छु, हजुरहरू चाहनुहुन्छ आफ्नो उद्धार होस् भनेर? को को चाहनुहुन्छ हात उठाउनुहोस्। एक बार एक ठाउँमा भारतमा कथा गर्दै गरेको बेलामा यो प्रश्न मैले एक बार और गरेको थिएँ। भागवत सुन्नाले सबैको उद्धार हुन्छ, अब हजुरहरू भन्नुहोस् को को चाहनुहुन्छ भन्दा पण्डालमा सबैले प्राय हात उठाउनुभयो। हजुरको कुरा होइन, मैले पुरानो कुरा सुनाएको। सबैले हात उठाउनुभयो, तर एउटा बुढी आमाले उठाउनु भएन। मलाई पनि आश्चर्य लाग्यो, आमा हजुरले किन हात नउठाउनु भएको, सबैले त उठाउनु भयो। त आमा के भन्नुहुन्छ, बेटा सबैजनाले भगवानको धाम जानलाई हात उठाए, तर मैले घरमा नसोधिकन आएको छु, त्यही भएर हात नउठाएको। घरमा सोधेर आएको छैन, मलाई त घर वापस जानु छ। कहिले कहिले आनन्द विनोद हँसी मजाक पनि हुन्छ भक्तहरूको साथमा। उद्धार हुनुको अर्थ केवल यही होइन अहिले 7 दिनमा सिधो वैकुण्ठ जाने होइन। जब तक जीवन छ तब तक जिउनुहोस्। जीवनलाई प्रेमपूर्वक भगवानको नाम जपेर जिन्दगी बिताउनुहोस्। और जिस दिन यो संसारलाई छोडेर जानुपर्ने बेला हुन्छ नि, त्यो समय मनमा एउटा ढुक्क होस् कि मैले जिन्दगीमा भगवानको भक्ति गरेको छु। और जाने बेलामा हाँस्दै हाँस्दै हामीहरू जान सकियोस्। प्यार से बोलो, नत्र यो संसारमा इच्छा शक्ति त बढ्दै जान्छ। केवल हामीहरूले घर परिवार धन सम्पत्तिमा नै मन लायौँ भने फेरि हाम्रो अन्तिम पल बिग्रन्छ। माया मोहलाई त्याग्ने कुरा म धेरै गर्दिनँ, किनकि धनको आवश्यक जीवन जिउनलाई छ। अब हजुरहरूलाई म भनौँ पैसा काम छैन नकमाउनुहोस्, म भन्दिनँ, खुब कमाउनुहोस्, जति सकिन्छ मेहनत गरेर कमाउनुहोस्। परिवार पाल्नु छ, बच्चा पढाउनु छ। प्रत्येक अहिलेको समय यस्तो भएको छ, बिहान उठेदेखि सुत्ने बेलासम्म पैसा बिन चल्दैन। दो कदम पनि जानु छ भने बिना पैसा एक कदम अगाडि बढ्न सक्दैन, किनकि पैसा जीवनमा जरुरी छ। जिन्दगी जिउनको लागि पैसा जरुरी छ, तर पैसा नै पुरा जिन्दगी होइन। समझदारी, हल्का समझ होनलाई हामीलाई जरुरत छ। धन कमाउनुहोस्, लेकिन केवल धन कमाउनको लागि जीवन नजिउनुहोस्। जिन्दगी जिउनको लागि धन कमाउनुहोस्, परन्तु धन कमाउनैको लागि जीवन नजिउनुहोस्। प्यार से बोलो।
धनमा मोह नराख्नुहोस्। धन कमाइएको खर्च गर्नको लागि हो। कतिपय व्यक्तिहरूले यस्तो मोह हुन्छ, पैसा खर्च गर्ने ठाउँमा त लोभ लाग्छ और जाने बेलासम्म यति जोडेको हुन्छ त्यो सन्दुकमा राखिएको पैसा त्यहीँ सड्छ। खर्च गर्नुहोस्, आफ्नो लाइफलाई राम्रोसँग जिउनुहोस्। लिएर जाने त केही पनि होइन। जब तक हामी यहाँ छौँ आफ्नो इच्छालाई पनि पुरा गर्नुहोस्। खान मन लागेको खानुहोस्, लाउन मन लागेको लाउनुहोस्, तर साथ साथमा भगवानलाई पनि याद गर्नुहोस्। यो जिन्दगीको समस्या यही हो। पहिले त चाह पुरा हुँदैन, चाह पुरा नभए पनि व्यक्ति दुःखी हुन्छन्। जिन्दगीमा दुःख आयो आह हुन्छ, सबै कुरा प्राप्त भयो वाह हुन्छ। र वास्तवमा सब कुछ पाइसकेपछि पनि जीवनलाई वाह वाह त गर्छौँ, परन्तु त्यही वाह शब्दलाई उल्टाएर हेर्दा के बच्यो? हावा, केही पनि शेष छैन। हरि नाम नै जीवन जिउनको लागि विशेष छ। संसारमा भएका यी वस्तु चिजहरू केवल यहीं तक सीमित रहनेछ। प्यार से बोल दीजिए ना, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। आउनुहोस्, अब केही क्षण कोषदाई बोल्नुहुन्छ, त्यसपछि फेरि हजुरको छोरी बोल्नुहुन्छ। बसिराख्नुहोला।
ओम। जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन हाम्रा आमा बुवा।